जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस, टेन प्लास्ट नलगाए फरक पर्छ।
नमस्कार, जनता जान्न चाहन्छन्मा स्वागत छ। म ऋषि थपलिया। बालेन्द्र शाहलाई प्रधानमन्त्री बन्न नदिन राष्ट्रिय स्वतन्त्र पार्टी भित्रैबाट चलखेल सुरु भएको भन्ने चर्चा सामाजिक सञ्जालमा तीव्र रूपमा फैलिँदैछ। यो कुरा सत्य हो वा होइन त्यसको अन्तिम पुष्टि अबको केही दिनमै भइहाल्छ। तर यस्तो हल्ला नै किन जन्मियो भन्ने प्रश्न आफैमा गम्भीर छ, किनकि नयाँ राजनीतिक शक्तिको सबैभन्दा ठुलो पुँजी जनताको विश्वास हो र विश्वासमाथि सानो शङ्का पनि ठुलो सङ्कटको सङ्केत हुन सक्छ। बालेन्द्र शाहलाई भावी प्रधानमन्त्रीको अनुहार बनाएर चुनावी मैदानमा उत्रिएको रासोपाले जुन अभूतपूर्व मत परिणाम हासिल गर्यो त्यो सामान्य राजनीतिक उपलब्धि होइन। वर्षौंदेखि पुराना दलहरूको सत्ता केन्द्रित फोहोरी राजनीतिक खेल, भागबण्डा, गुटबन्दी र खुट्टा तान्ने संस्कृतिप्रति जनताले व्यक्त गरेको विद्रोह हो। काङ्ग्रेस, एमाले, माओवादी जस्ता दलहरूले दशकौंसम्म जनतालाई स्थिरता, विकास र सुशासनको सपना देखाए, तर व्यवहारमा सत्ता जोगाउने खेल बाहेक खासै केही देखाउन सकेनन्। यही असफलताले नयाँ शक्तिको लागि ठाउँ बनायो। यही पृष्ठभूमिमा बालेन्द्र शाह र रासोपा जनताको आशाको केन्द्र बनेका हुन्। तर यदि अहिले देखिएको चलखेलको चर्चा सत्यतर्फ उन्मुख छ भने त्यो केवल एउटा पार्टीभित्रको सामान्य शक्ति सङ्घर्ष हुने छैन। त्यो त जनताले दिएको जनादेशमाथि प्रत्यक्ष रूपमा गम्भीर प्रहार हुनेछ, किनकि जनताले यसपटक केवल प्रतिनिधि छानेका होइनन्, एउटा नयाँ राजनीतिक संस्कारको अपेक्षा पनि व्यक्त गरेका छन्। इतिहासले बारम्बार देखाएको छ, नयाँ शक्तिहरू प्राय बाहिरी आक्रमणले होइन, दलभित्रकै महत्वाकांक्षा र अविश्वास अनि गुटबन्दीको कारणले कमजोर हुन्छन्। नेतृत्वलाई कमजोर पार्ने, रोक्ने वा पर्दा पछाडि शक्ति सन्तुलन मिलाउने खेल सुरु भयो भने रासोपा र पुराना दलबीचको फरक के नै रहन्छ र? यदि पुरानै शैली दोहोरिने हो भने परिवर्तनको नारा केवल चुनावी नारामै सीमित हुनेछ। अहिले सबैभन्दा महत्त्वपूर्ण प्रश्न प्रधानमन्त्री को बन्ने भन्ने होइन, जनताले दिएको विश्वासलाई कसरी सम्मान गर्ने भन्ने हो। बालेन शाह र रासोपामाथि अहिले असाधारण जिम्मेवारी छ। केवल सरकार बनाउने होइन, नेपाली राजनीतिमा चरित्र र संस्कारको नयाँ मापदण्ड स्थापित गर्ने। सिधै भन्नुपर्दा नेताहरूको बोलीको भर नै हुँदैन भन्ने भाष्य चिर्ने अनि राष्ट्र निर्माणको मार्गमा नयाँ दिशा देखाउने मात्र होइन, राजनीति फोहोरी खेल हो भन्ने पुरानो भाष्यलाई व्यवहारले तोड्ने। परिवर्तन केवल नारामा सीमित हुनु हुँदैन, चरित्रबाट प्रमाणित हुनुपर्छ। निर्वाचनको परिणाम, सरकार गठन प्रक्रिया लगायत राष्ट्रिय स्वतन्त्र पार्टीको तयारी लगायत विषयमा बहस गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नवनिर्वाचित प्रतिनिधि सभा सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता राजुनाथ पाण्डे। आउनुहोस्, सुरु गरौँ राजु पाण्डेसँग जनता जान्न चाहन्छ। जनता जान्न चाहन्छन्मा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूले करिब बहुमत नभए पहिलो दल भने नि बन्न पाए हुन्थ्यो भन्ने अपेक्षा राख्नु भएको थियो। केही नेताहरूले चाहिँ 151 सिट माग्नु भएको थियो, तर 184 को हाराहारीमा पाउनुभयो नि। यो भारी अब कसरी बोक्नुहुन्छ?
अब यो चाहिँ पहिले नै हामीलाई कन्फिडेन्स थियो। जब जनताको घर दैलोमा गएको थियौँ, जनताको रेस्पोन्स हेर्दाखेरि हामीले चाहिँ कम्तीमा पनि बहुमत भनेका थियौँ। तर हामीलाई त्यो जनता घर दैलोमा जाँदाखेरि हामीलाई त्यहाँ थाहा भइसकेको थियो कि जनता परिवर्तन चाहनुहुन्छ, जनता परिवर्तन चाहन्छन्, त्यसको विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी हो र घन्टी चुनाव चिन्ह भन्ने हामीलाई थाहा थियो। हामी दुई तिहाई बहुमतको नजिक पुग्छौँ भन्ने हामीलाई थाहा थियो।
तपाईँहरूले अपेक्षा गरे भन्दा पनि बढी जनताले विश्वास गरे, साथ दिए।
अब यो भारी बोक्न त तपाईँहरूलाई असहज छ नि भन्ने टिप्पणी हुन थाल्यो नि।
कहाँ एकदमै सहज, सोझो सिधा कुरा छ। जनताको हितको लागि देश र जनता सोचेर काम गर्ने भने के गाह्रै छैन। बाटो सिधा छ। आफू के प्रयोजनको लागि, आफू के को लागि पोलिटिक्समा आएको र राष्ट्रिय स्वतन्त्र पार्टी के को लागि? परिवर्तनको लागि। लामो समयदेखि 46 सालदेखि 82 सालसम्म आउँदाखेरि जनताले पटक पटक आशा गरेको कुरा नभइसकेपछि विकल्प राष्ट्रिय स्वतन्त्र पार्टी हो र विकल्प दिनुपर्छ, विकल्प दिन्छौँ भनिरहेको अवस्था हो। त्यस कारणले गर्दाखेरि चाहिँ जनताले जुन चाहेको छ त्यो भारी बोक्ने भन्ने कुरो विषय नै छैन। जनताको लागि काम गर्न सजिलो बाटो, सिधा बाटो चाहिँ स्पष्ट छ।
तपाईँहरूले प्राप्त गर्नुभएको मत चाहिँ विचारको मत हो कि फ्रस्ट्रेसनको मत हो?
परिवर्तनको महत्त्व,
परिवर्तनमा तपाईँहरूलाई साथ दिए भन्ने छ बुझाइ।
देशमा सुशासन, सामाजिक न्याय, त्यसपछि गएर समृद्धि विकास, देशमा आत्मनिर्भर, देश आत्मनिर्भर हुनु पर्यो, शिक्षा स्वास्थ्यमा राज्यले चाहिँ जनताको पहुँच हुनु पर्यो, रोजगारी हुनु पर्यो, देश समृद्ध हुनु पर्यो, त्यही नै हो।
धेरै आश्वासन बाँड्नु भएको थियो चुनाव अगाडि, 100 बुँदे प्रतिज्ञा पत्र सार्वजनिक गर्नुभएको छ। घोषणा पत्रमा उल्लेख गरे अनुसार अघि बढ्न सक्नुहुन्छ?
यस्तो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन घोषणापत्र चाहिँ लिएर आएको छ त्यो घोषणापत्र चाहिँ कन्टेम्पोरेरी इस्युसँग सम्बन्धित नै छ, त्यो गर्नै पर्ने विषय हो। र यी सबै यावत कुरा गर्दाखेरि चाहिँ मेरो चाहिँ मैले व्यक्ति मेरो स्टडी मैले बुझ्दाखेरि के हो भनेदेखि यो विकास, समृद्धि लगायतका कुरा विभिन्न कुरा गरिरहेको छु। त अड्किया कहाँ छ त? अड्केको भनेको सुशासनसँग अड्किया छ। देशमा सुशासन बाली छैन, सुशासन छैन, जनता फ्रस्ट्रेट छन्, जनताहरू देशमा चाहिँ अवसर नपाएर अथवा रोजगार नपाएर विदेश जानुपर्ने स्थिति छ। ती सबै कुरालाई जोड्दाखेरि चाहिँ जनताले आशा गरे अनुसारको काम गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीले इस्यु गरेको घोषणापत्र कन्टेम्पोरेरी छ, त्यो चाहिँ सान्दर्भिक छ।
बालेन्द्र शाहको नेतृत्वमा करिब 2/3 शक्तिशाली सरकार बनाउँदै हुनुहुन्छ। त्यो सरकारले गर्ने पहिलो काम चाहिँ के हुन्छ?
सबभन्दा पहिलो कुरा त प्रधानमन्त्री नै हो। प्रधानमन्त्री यो संसदीय व्यवस्थामा र प्रधानमन्त्री पद्धतिमा प्रधानमन्त्रीले डिसिसन गर्ने विषय हो, क्याबिनेटले डिसिसन गर्ने विषय हो। त्यस कारणले उहाँ अब प्रधानमन्त्रीको उम्मेदवारको रूपमा अहिले हुनुहुन्छ र भोलि अब प्रधानमन्त्री भइसकेपछि प्रधानमन्त्रीले एउटा गाइडलाइन दिनुहुन्छ, त्यसअनुसार तय हुन्छ।
प्रधानमन्त्रीलाई काम गर्नको लागि पार्टीले कुनै पनि रोकछेक गर्दैन,
गर्दैन, गर्नु हुँदैन। प्रधानमन्त्री पद्धतिमा के हो भनेदेखि प्रधानमन्त्री जो व्यक्ति हुनुहुन्छ उहाँले नै क्याबिनेट सेलेक्सन गर्ने, उहाँलाई कम्फर्टेबल हुने तरिकाले, उहाँले कम्फर्टेबल हुने तरिकाले उहाँलाई विश्वास र काम गर्न सक्ने।
मन्त्रीमण्डल गठनमा पनि कुनै किसिमको हस्तक्षेप हुँदैन।
त्यो पार्टीभित्र एक किसिमको एकता तपाईँले देख्नु भएको छ नि। तपाईँ निर्वाचनको क्रममा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापतिज्यू र वरिष्ठ नेता सँगसँगै हुनुहुन्छ, हातै माला गरेर हिँड्नु भएको छ। र राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ प्रधानमन्त्रीको उम्मेदवारको रूपमा चाहिँ बालेन शाह को चाहिँ आइसकेपछि उहाँको गाइडलाइन अनुसार पार्टीको चाहिँ जुन घोषणापत्र छ पार्टीकै हो र बालेन शाहको चाहिँ नेतृत्वमा प्रधानमन्त्री जुन घोषणा गरेको छ त्यही लाइनमा अगाडि बढ्छ।
तपाईँहरूले पहिला निश्चित ठाउँको मात्रै नेतृत्व गर्नुभएको थियो, काठमाडौँ महानगरपालिकाको। अब त देशको कार्यकारी प्रमुखको रूपमा देशकै नेतृत्व गर्नुपर्ने पोजिसनमा पुग्दै हुनुहुन्छ।
हो हो
अब त कुरा गरे अनुसार काम गर्न त गाह्रो छ नि।
हो, कुरा यहीँनिर छ। तपाईँले एकदम राम्रो क्वेसन गर्नुभएको छ। म जनताको घर दैलोमा जाँदाखेरि चाहिँ जनताले चाहिँ भन्नुभएको थियो, पटक पटक चाहिँ हामीलाई ढाँटियो। 5 वर्षको एकचोटि चुनाव हुन्छ, चुनावमा आएर चाहिँ घर दैलोमा आउनुहुन्छ, त्यसपछि चुनाव जितेपछि फरार, ढाँटेको ढाँटे, यो गर्छु त्यो गर्छु, विकास समृद्धि सारा संसार, रेलको कुरा आयो, दुनियाँभरिको कुरा, ग्यासको पाइपलाइनको सारा संसार कुरा आयो नि त, त्यो भएन नि भन्नुभयो। र मैले नि भने हो, हामीलाई विश्वास गर्ने आधार के त? राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेदवारले चाहिँ गर्छ अथवा 5 वर्षमा चाहिँ अहिले कमिटमेन्ट गरेका कुराहरू चाहिँ पुरा गर्छ भने आधार के त? छैन नि त। हामीले ढाँट्दैन भन्ने ग्यारेन्टी के छ त? छैन नि। अरू चाहिँ ढाँट्छन्, हामीले चाहिँ ढाँट्दैन भन्ने ग्यारेन्टी के भन्नु मेरो जवाफ मैले आफै दिएको थिएँ। अब हामीलाई हेर्ने आधार भनेको काठमाडौँ महानगरपालिकामा हामीले गरेको कुरा कस्तो लाग्यो, काठमाडौँ महानगरपालिकामा छँदाखेरि देशको राजधानीमा हामीले गरेको काम कस्तो लाग्यो, त्यसलाई आधार बनाउनुहोस्।
तपाईँहरूलाई धेरैले प्रश्न पनि गरे, स्टन्ट गरेर देश बन्छ भने अब पनि स्टन्ट गर्नतिरै लाग्नुहुन्छ कि देश बनाउनतिर लाग्नुहुन्छ?
स्टन गरेर गरेको भएदेखि 2/3 बहुमत जनताले दिनुहुन्थ्यो, त्यो स्टन गरेको होइन, काम गर्ने प्रयास थियो, काम गरेको थियो भन्ने प्रमाण हो। यो अहिलेको जुन राष्ट्रिय स्वतन्त्र पार्टीलाई जुन जनताले विश्वास गर्नुभएको छ त्यो स्टन थिएन, स्टन भनिएको थियो तर रियलमा काम गरेको थियो, काम गर्न खोजिएको थियो भन्ने प्रमाण हो यो।
महानगरपालिकामा 5 वर्षको जिम्मेवारी पाउनु भएको थियो, तर बिचमै भाग्नुभयो। अनि तपाईँहरूलाई भगौडा किन नभन्ने भनेर पनि प्रश्न सोधिरहेछन् जनताले।
तपाईँले जेएनजी आन्दोलन चाहिँ 25-26 घन्टामै देशको परिवर्तन हुन्छ भनेर सोच्नु भएको थियो। त्यसको जगमा र समयको आवश्यकता अनुसार चाहिँ अब महानगरमा मात्र सीमित होइन, देश नै अब हाँक्नुपर्छ भन्ने हिसाबले जनताको राय सल्लाह र प्रेसरको आधारमा चाहिँ अगाडि बढेको। अब देशभित्रको एक महानगर पनि हो, देशैभित्र गएपछि त्यो महानगर पनि परिहाल्छ नि, त्यसलाई त्यसरी बुझ्न अनुरोध गर्न चाहन्छु।
महानगरमा हुँदाखेरि सङ्घीय सरकारसँग समन्वय गर्न सक्नु भएको थिएन, होइन? एउटा महानगरपालिका सञ्चालन गर्न पनि गाह्रो अवस्थामा हुनुहुन्थ्यो तपाईँहरू। अझ बालेन्द्र शाहले त यस बिचमा भन्नु पनि भएको थियो विदेशीको चलखेल हुँदो रहेछ भनेर। देश चलाउनलाई त झन् कति चलखेल हुँदा त्यसलाई कसरी ट्याकल गर्नुहुन्छ?
यस्तो महानगरमा चाहिँ हुँदाखेरि चाहिँ महानगरसँग चाहिँ सङ्घीय सरकारको सम्बन्ध त्यति राम्रो नभएको त प्रश्नै छ, होइन? प्रश्नै छ नि त। हामीले म त त्यसको प्रमाण हो। कतिपय काम गर्दाखेरि चाहिँ स्थानीय सरकारलाई चाहिँ हेर्नु होला, भोलि स्थानीय सरकारलाई चाहिँ सङ्घीय सरकारले हरेक कुरा साथ सपोर्ट गर्नुपर्छ, उसलाई असहयोग गर्ने होइन, साथ सपोर्ट सहयोग गर्नु, किन देश बन्ने विषय हो यो, असहयोग गर्ने विषय नै होइन। राम्रो काम गर्न खोज्दाखेरि चाहिँ सङ्घीय सरकारको चाहिँ र चाहिँ स्थानीय सरकार अथवा महानगरपालिका बिच मुठभेड भएको यस्तो देख्नु भएको छ नि त। एकातिर महानगर प्रहरी काम गर्न चाहन्थ्यो, अर्कोतिर सङ्घीय सरकारबाट प्रहरी रोक्ने अवस्था थियो। प्रश्न। तर प्रहरीलाई मैले भन्न खोजेँ त्यो आदेशअनुसार आएको, मैले कुनै प्रहरी कर्मचारी दोष दिएको होइन। मैले एकातिर महानगरपालिकाको कर्मचारी काम गर्न जान्थ्यो, उता सिडिओ कार्यालयको सिडिओ साहबबाट चाहिँ आदेश आउँथ्यो।
अब त तपाईँहरू समन्वय र सहकार्य गर्ने ठाउँमा हुनुहुन्छ,
त्यसैले स्थानीय सरकारले सहयोग गर्नुपर्छ
त्यसलाई तपाईँले कसरी सहज अवतरण गराउनुहुन्छ त?
हो। त्यसै कारणले गर्दाखेरि
नेपाल प्रहरीसँगको समन्वय कस्तो हुन्छ?
नेपाल प्रहरीसँगको सम्बन्ध हिजो पनि नराम्रो थिएन, भोलि पनि रहन्न, पर्सि पनि रहन्न। किनभने नेपाल प्रहरीको कर्मचारी सङ्घीय सरकार अन्तर्गतको एक विभाग हो, प्रहरी विभाग हो। र त्यतिखेर हिजो काम गर्दा नेपाल प्रहरीले हाम्रो असहयोग गर्न खोज्यो, तर माथिबाट आदेश त्यस्तै आउँथ्यो। उहाँले के गर्न सक्नुहुन्थ्यो? उहाँले सहयोग गर्न खोज्दा पनि सहयोग गर्ने अवस्था त भएन। आदेशको अनुसार चल्ने भएपछि कानुनभन्दा पनि आदेशअनुसार चल्ने सिस्टम नै गलत।
नेपाल प्रहरी र महानगर प्रहरी बीच टसल भएको अवस्था थियो।
त्यो टसलभन्दा पनि सङ्घीय सरकारले सिडिओ साहबहरूले, मैले तोक्दै सिडिओ साहबहरूले चाहिँ हामीले काम गर्न खोज्दाखेरि अवरोध खडा गरेको सत्य, कटु सत्य हो।
तर अहिले पहिला जे नियति भोगियो नि, तपाईँहरूकै भाषा अनुसार भन्दाखेरि पहिला केपी शर्मा ओलीको नेतृत्वमा सङ्घीय सरकार थियो, अहिले केपी शर्मा ओलीले नै नेतृत्व गरेको नेकपा एमालेको नेतृत्वमा महानगरपालिका छ, जहाँ सुनिता डङ्गोल महानगर प्रमुख हुनुहुन्छ। फेरि पनि कन्फ्रन्टेसन अथवा द्वन्द्व विवाद हुँदैन भन्ने आधार के?
यस्तो सङ्घीय सरकारले स्थानीय कुनै पनि स्थानीय सरकारले विकास निर्माण लगायतको काममा अथवा चाहिँ गर्नुपर्ने नियमअनुसार कानुनअनुसार गर्नुपर्ने काममा, कानुनमा यो गर भनेको विषय, लेखीको विषय गर्ने कुरामा सङ्घीय सरकारले स्थानीय सरकारलाई हरेक कुराको साथ सपोर्ट गर्नुपर्छ, गरिनेछ, गरिनुपर्दछ,
सङ्घीय सरकारले महानगरपालिकालाई पूर्ण रूपमा साथ सहयोग गर्नुहुन्छ, तपाईँहरू प्रतिशोध सान्नुहुन्न, बदला लिनेतर्फ लाग्नुहुन्न?
गर्नुपर्छ, गर्नुपर्छ। कहाँको हामी देश बनाउने कुरा गर्छौँ, सहर बनाउने कुरा गर्छौँ, होइन? हामी सामाजिक न्यायको कुरा गर्छौँ, सुशासनको कुरा गर्छौँ, त्यो लाइनमा हाम्रो पूर्ण साथ सहयोग हुन्छ।
हिजो तपाईँहरूको जसरी टसल देखिन्थ्यो महानगरपालिका र सङ्घीय सरकारबीच, विशेष गरी सुकुम्बासी बस्ती हटाउनेदेखि फुटपाथका व्यवसायीहरूलाई विस्थापित गर्नेसम्म, अनि त्यो सुकुम्बासी बस्तीहरूलाई अलपत्र पार्ने, फुटपाथका व्यवसायीहरूलाई विस्थापित गर्ने, होइन, गरिबहरूको रोजीरोटी खोस्ने, मजदुरहरूलाई अलपत्र पार्ने आरोप त तपाईँहरूलाई लाग्छ नि अहिलेसम्म पनि।
हो, यही कुरा चाहिँ कुरा के भने पोलिटिक्स, राजनीति गरे हो। अब फुटपाथ भनेको चाहिँ सडकमा गाडी गुड्ने ठाउँमा के ठेला लगाएर राखिदिनु पर्ने हो, अथवा पैदल यात्रु हिँड्ने ठाउँमा चाहिँ लगेर चाहिँ पसल राखिदिनु पर्ने हो अथवा होइन भन्नु पर्यो। अब भन्ने बेला आएछ। त्यस्तै नदी किनारामा तपाईँले चाहिँ बर्खाको समयमा बागमतीकै कुरा गऱ्यौँ हामीले हिजो चाहिँ थापाथली कुरा गऱ्यौँ। थापाथलीमा चाहिँ हामीले त्यो अवस्थित व्यक्तिको कुरा गर्दाखेरि त्यहाँबाट हटाउनुपर्छ, सुरक्षित ठाउँमा अवतरण गर्नुपर्छ, होइन, त्यसलाई अन्त सार्नुपर्छ भनेको विषय हो नि त। तपाईँले गत त्योभन्दा अगाडि साल पनि बस्तीमा चाहिँ पानी छिरेर डुबान भएको, त्यहाँबाट बस्ती भागाभाग भएको हामीले आफै स्वयं गरेर उद्धार गरेको देख्नु भएको छ नि त,
उनीहरूलाई सार्नको लागि समय पनि दिनु भएन, डेडलाइन पनि दिनु भएन, 81 गएर कुटपिट गर्नुभयो, डोजर चलाउनु भयो।
होइन? पटक यो यस्तो हो, तपाईँले त्यहाँ गएर हेर्नु होला, त्यहीँको चाहिँ तपाईँको स्थानीय जनप्रतिनिधि, तपाईँ स्थानीय जनप्रतिनिधि भनेको तपाईँ थापाथलीको कुरा गर्छु। थापाथलीमा चाहिँ तपाईँले बोलाएर यही कार्यक्रममा सोध्नु होला, त्यहाँको 11 नम्बर वडाको वडाध्यक्ष हुनुहुन्छ तण्डुकार, हिरारत्न तण्डुकार होइन, तण्डुकार दाई, उहाँ काका भन्छौँ हामी, उहाँलाई सोध्नु होला कि त्यहाँ कस्ता बस्ती बस्छन् र कस्ता मान्छे बस्छन्। रियल रूपमा चाहिँ 2000 संविधानको 2072को संविधानले आवासको व्यवस्था भनेको छ, ग्यारेन्टी गरिएको छ। त्यो सङ्घीय सरकारले गर्ने हो, स्थानीय सरकारले गर्ने होइन। अहिले पनि हामी अब स्थानीय तहले चाहिँ त्यो व्यवस्थापन गर्न सक्दैन, गर्ने कानुनी आधार पनि छैन। हामीले हिजो भनेको थियौँ त्यो सङ्घीय सरकारले व्यवस्थापन गर्नुपर्छ भने हिजो भनेर आज भन्छौँ हामी। अब सङ्घीय सरकारमा गइसकेपछि त्यो हेरेर त्यो चाहिँ त्यसको रियल, त्यसको छानबिन गरेर त्यसको व्यवस्थापन गरिनुपर्छ अहिले पनि भन्छौँ हामी।
तपाईँहरू निर्दयी बनेर जसरी फुटपाथ व्यवसायीहरूलाई उनीहरूलाई कर्यापझ्याप पारेर उनीहरूको ठेलागाडा नै लगेर त्यसपछि उनीहरूको तरकारीदेखि होइन उनीहरूको लुगा लत्ता कपडा जे जसरी गर्नुभयो नि व्यवहार, अहिले पनि मन खिन्न भइरहेछ नि उनीहरूको।
तपाईँहरू एउटा कुरो के बुझ्नुहोस् भने मैले अहिले नै भने जुन
गरिबको आँसु नदेख्ने बालेन्द्र शाह, गरिबको आँसु नदेख्ने राजु पाण्डे भन्छ।
तपाईँहरूले अनि यस्तो यस्तो तपाईँले कसरी बुझ्नुभएको छ, यो त तपाईँहरूको राजनीति गर्ने मान्छेहरूले यो गलत किसिमको भाष्य चाहिँ निर्माण गरे हो। तपाईँलाई के भन्छु भने सङ्घीयता के को लागि? म तपाईँलाई एउटा उदाहरण दिन्छु। एउटा चाहिँ 2-3 वर्ष अगाडि जस्तो लाग्छ मलाई, एकजना चाहिँ सिन्धुपाल्चोकको सभासदले चाहिँ उहाँको चाहिँ सडक पेटीमा राखेको सामान महानगरपालिकाले चाहिँ जफत गर्यो भन्ने हिसाबले चाहिँ उहाँले 50,000 पैसा दिनुभएको थियो, सामाजिक सञ्जालमा आएको थियो। उहाँलाई संहिताको मर्मअनुसार सातै प्रदेश छ नि त, सातै प्रदेशमा चाहिँ व्यवस्थापन गर्नु पर्दैन। अनि त्यो सिन्धुपाल्चोकको चाहिँ मान्छे आएर अथवा चाहिँ अन्तर जिल्लाको मान्छे आएर अथवा चाहिँ तपाईँको विराटनगरको मान्छे आएर अथवा भनौँ अरू कुनै जिल्लाको मान्छे अथवा कुनै प्रदेशको मान्छे आएर सबै राजधानीमा आएर व्यवस्थापन, राजधानी व्यवस्थापन गर्ने हो कि संहिताको मर्मअनुसार चाहिँ सातै प्रदेशमा व्यवस्थापन गर्ने हो? प्रदेश सभा के को लागि, प्रदेश सरकार के को लागि?
यो त राजधानी हो नि त, काठमाडौँ हो नि त।
त्यस कारणले गर्दा हो काठमाडौँ साझा हो।
काठमाडौँ महानगरपालिकामा त देशका विभिन्न जिल्लाका व्यक्तिहरू आएर बसोबास गर्न पाउँछन्, उनीहरूले रोजीरोटी गर्छन्, शिक्षा यहीँ छ, स्वास्थ्य यहीँ छ।
सडक पेटीमा तपाईँ सडक पेटीमा सडक अब मैले भने भन्नु पर्यो, अब सडकमा चाहिँ सडकमा गाडी गुड्न नदिएर ठेला राखिदिनु पर्यो, पसल राखिदिनु पर्यो भन्नु पर्यो। पेटीमा हिँड्ने पेटीमा चाहिँ अब हिँड्ने बाटो होइन, अब पसल भन्नु पर्यो।
उनीहरूलाई उचित ठाउँमा स्थानान्तरण गर्न सक्नु पर्यो तपाईँहरूले।
ठाउँ कहाँ छ? त्यसको व्यवस्थापन चाहिँ संहिताको मर्मअनुसार सातै प्रदेशमा
त्यसका लागि छाती अलि चौडा गर्नु पर्यो कि तपाईँहरूले।
प्रश्नै हो नि। त्यो कि त सङ्घीय सरकारले व्यवस्थापन गर्ने हो, प्रदेश सरकारले व्यवस्थापन गर्ने हो। जहाँ खाली छ, काठमाडौँमा खाली छ ठाउँ
महानगरपालिकामा हुँदा त तपाईँहरू द्वन्द्व विवाद आरोप प्रत्यारोप र झमेलामै मात्रै रुमल्लिनु भयो नि त।
हो। यस्तो हामी काम हो आवासीय क्षेत्रमा प्रश्न हो।
कहिले कबाडीसँग लफडा गर्नुहुन्छ होइन, कहिले फुटपाथ व्यवसायीसँग, कहिले सुकुम्बासीसँग।
आवासीय क्षेत्रमा चाहिँ कवाडीको कारणले गर्दाखेरि आगलागी भएर आगजनी भएको घटना कति थाहा छ तपाईँले? कति हेर्नु भएको छ? मिडियामा हेर्नुभयो होला। तपाईँ आवासीय क्षेत्रमा कस्तो किसिमको संरचना बनाएर बसेका छन्, जोखिमका कति कुरा छ। एउटा सानो चाहिँ चिजले चाहिँ बस्ती नै सखा पुनिन्छ। त्यो सुरक्षाको कुरा थियो, त्यो सुरक्षाको कुरा थियो, नागरिक सुरक्षाको विषय थियो। यसलाई चाहिँ यता र उता गर्ने, जहिले पनि लथालिङ्ग भताभङ्ग, लथालिङ्ग भताभङ्ग बनाएर खालि गरिबको कुरा गर्ने, गरिबको काम नगर्ने प्रवृत्ति हो, त्यसको अन्त्य गर्ने खोजेको
गरिबको चमेली बोलिदिने कोही छैन भन्ने, अनि गरिबको टहरामा गएर डोजर चलाउने तपाईँहरूको प्रवृत्ति।
हो। त्यही त हो, सुकुम्बासी
अब फेरि त्यसैलाई पुनरावृत्ति गर्ने हो कि भनेर झस्किरहेछन् जनताहरू।
होइन, त्यही त हो, प्रश्न हो, प्रश्न हो। गरिबको कुरा गर्ने, गरिबको बस्तीमा भोट ब्याङ्क बनाइरहने, तर गरिबको काम कहिले नगर्ने। सुकुम्बासी समाधान आयोग, समस्या समाधान आयोग बन्यो, भूमि आयोग बन्यो, विभिन्न आयोग बने, विभिन्न पदाधिकारी नियुक्ति भए, विभिन्न राज्यका स्रोत दोहन भए, खोइ त समस्या समाधान। त्यस कारणले गरिबको चाहिँ कुरा गरिरहने, गरिबको काम कहिले नगर्ने प्रवृत्तिको अन्त्य गर्न खोजिया
म नेपाल हाँसेको हेर्न चाहन्छु भन्ने अनि जनतालाई रुवाइरहने
हो। प्रश्न हो, नेपाल हाँसेको हेर्न चाहने प्रश्न कुरा छ त।
तपाईँहरू।
हामी होइन, अब हामी हो कि के हो त? तपाईँको 2/3 बहुमतले जवाफ दिइसक्यो, अब हामीले क्वेसन नगर्नु होला।
अब आमूल परिवर्तन गर्नुहुन्छ तपाईँहरू।
प्रश्नै हो, देशमा आमूल परिवर्तन गर्न आवश्यक छ। देशमा सुशासन बहाली गर्नुपर्छ। सुशासनको लागि राज्यको जुन यो जुन राजनीतिक विषय चेन्ज भएको छ, राजनीतिक विषय, राजनीति जुन पार्टीहरूको जुन परिवर्तन, राजनीतिक 46 सालपछिको 42 सालसम्मको विभिन्न राजनीतिक पार्टीहरूले पटक पटक सत्तामा गए त गर्नन्, र अब चाहिँ नयाँ शक्तिको रूपमा राष्ट्रिय स्वतन्त्र पार्टी आज विश्वास गरेका छन्, अब परिवर्तन हुन्छ। त्यो परिवर्तन राष्ट्रिय स्वतन्त्र पार्टीलाई विश्वास गरेको अहिले जनमतले राष्ट्रिय स्वतन्त्र पार्टी र इभन देशको प्रधानमन्त्रीको रूपमा चाहिँ उम्मेदवारको रूपमा बनाएको बालेन शाहप्रति विश्वास बढेको यी प्रमाण
तपाईँहरूले घोषणापत्र र प्रतिज्ञा पत्रमा पनि लेख्नु भएको छ होइन, अघि जो जो व्यक्तिहरू अलपत्र पार्नुभयो भने नि मैले, उनीहरूलाई सुरक्षित राख्न चाहिँ के गर्दै हुनुहुन्छ? अब तपाईँहरूको पहिलो कदम के हुन्छ?
हो। अब यस्तो यस सन्दर्भमा चाहिँ अब सरकार बनिसकेको अवस्था छैन। सरकार बनेर चाहिँ सरकार बनिसकेपछि सरकारले प्लान गर्ने विषय हो यो। अहिले नै सरकार बन्नुभन्दा अगाडि नै यो के भन्छ, छोरो पाउनु कहिले कहिले भोटो सुन्ने अहिले भने जस्तो उखान गरेर काम छैन। हेर्नुहोस्, सरकार बन्छ, यो सबै कुराको चाहिँ समय सीमा हेरेर, आवश्यकता हेरेर होइन, एकदम थोरै समय यसको व्यवस्थापन गर्नुपर्छ, त्यसको लागि पहल गरिनेछ।
अब सङ्घीय सरकारले स्थानीय सरकारलाई कुनै पनि हस्तक्षेप गर्दैन।
सहयोग गर्नुपर्छ, संविधानले नै सहयोग गर्नुपर्छ। उसँग साधन स्रोत चाहिँ सङ्घीय सरकारसँग बढी छ नि त। स्थानीय सरकारको कार्यप्रकृति र सङ्घीय सरकारको कार्यप्रकृति फरक छ नि त। सङ्घीय सरकारले स्थानीय सरकारलाई जनताको घर घरमा घर आँगनमा सरकार छ र सरकार छ भन्ने अनुभूति सङ्घीय सरकारले स्थानीय सरकारलाई सहयोग गरेर गराउँछ।
स्थानीय सरकार सञ्चालन ऐन अनुसार महानगरको प्रहरी प्रमुख चाहिँ कोसँग उत्तरदायी हुनुपर्छ बढी?
यस्तो तपाईँले सोधेको क्वेसनको जवाफ म दिन्छु। आज मैले तपाईँको लोकप्रिय चाहिँ मिडिया मार्फत मैले के भने, हिजो म महानगरपालिकामा त्यहाँको प्रहरी प्रमुख हुँदाखेरि मैले कर्मचारीभन्दा एक स्टेप माथिबाट काम गरेको थिएँ र त्यहाँको प्रमुख जननिर्वाचित प्रमुख, यो कानुनी कुरा यो त्यो अनि पनि फुल स्टप कुराहरू कामै छैन। स्थानीय सरकार प्रमुख त्यहाँको मेयर हो, मेयरको आदेश चाहिँ सर्वोपरि हो। त्यहाँको
कानुन अनुसार चाहिँ प्रमुख प्रशासकीय अधिकृतले चलाउनुपर्छ होइन
प्रमुख प्रशासनिक अधिकृत प्रमुखको मातहतमा हो कि होइन?
महानगर प्रहरीलाई।
होइन, प्रमुख प्रशासनिक अधिकृत चाहिँ प्रमुखको मातहतमा हो कि होइन? एक तह माथिको पदाधिकारीले आदेश दिइसकेपछि एक तह मुनिको आदेश स्वतः खारेज हो।
अब पनि त्यस्तै खालको नीति नियम बनाउनुहुन्छ तपाईँ, त्यस्तै प्र्याक्टिस गर्नुहुन्छ,
प्रमुखको जो प्रश्न होइन, कानुनमा कहाँ के भन्दा पनि त्यसको मर्म भनेको चाहिँ जननिर्वाचित पदाधिकारीले दिएको आदेश नै सर्वोच्च हो।
त्यसमा प्रमुख प्रशासकीय अधिकृतको आदेश कुर्नु परेन।
उहाँ कोअर्डिनेसनको कुरा गर्ने हो, उहाँले चाहिँ प्रमुखज्यूलाई टेर्नुहुन्न भनेदेखि प्रमुख प्रशासनिक अधिकारीलाई त्यहाँको प्रमुखले नटेरेकै हो।
अब त देशभर 753वटा पालिका हाँक्ने ठाउँमा पुग्नुभयो, तपाईँ पनि सङ्घीय सांसद बन्नुभयो, कुनै एउटा क्षेत्रको सांसद मात्रै होइन, समग्र देशको नीति नियम ऐन कानुन बनाउने ठाउँमा पुग्नु भएको छ।
हो हो
त्यसलाई चाहिँ कसरी संयोजन गर्नुहुन्छ, कसरी मिलाउनुहुन्छ, कस्तो नीति अनि कस्तो स्थिति बसाउनुहुन्छ?
हो। अब यस्तो तपाईँलाई आज तपाईँको टेलिभिजन मार्फत के भनेको, यहाँ दुईवटा कुरा छ। मान्छेले चाहिँ खालि राजनीतिक नेतृत्व, राजनीतिक पार्टीहरूलाई मात्रै गाली गरेको अवस्था छ। राजनीतिक पार्टी चेन्ज भयो, परिवर्तन के हो त? परिवर्तन चाहिँ राजनीतिक तहमा मात्रै होइन कि अब राज्यका हरेक संयन्त्रमा चाहिँ परिवर्तन हुन्छ। जस्तै यो कुरा तितो लाग्ला, अब यसलाई तितो नमान्न पनि अनुरोध गर्न चाहन्छु जनताको। अहिले मैले घर दैलोमा जाँदाखेरि मैले पाएको कुराहरू र राज्यको चाहिँ कर्मचारी तन्त्र सुध्रिनुपर्छ भन्ने छ। सबै तहका सबै खाले कर्मचारी तन्त्र मैले भनेको छु। र मलाई लागेको राज्यमा एक मात्र संस्था मलाई लागेको एकदम प्राउड गर्ने नेपाली सेना छ। अस्ति जेएनजे आन्दोलनमा नेपाली सेनाले गरेका अहम भूमिका हेर्नुहोस्। त्यस कारणले गर्दा राज्यमा भएको सबै संयन्त्र सुध्रिन जरुरी छ, परिवर्तन गर्न जरुरी छ, कार्यशैली प्रवृत्ति परिवर्तन गर्न आवश्यक छ। यो मैले भने जनताको कुरा हो, जनताले क्वेसन उठाइरहनु भएको
तपाईँहरूले मुख्य समन्वय र सहकार्य चाहिँ अब नेपाली सेनासँग गर्नुहुन्छ,
छ। नेपाली सेना भनेको त प्राउड गर्ने एउटा हामीले गौरव गर्ने संस्था हो, त्यो कहिले पनि आफ्नो गाइडलाइन छोडेको छैन। र अन्य निकायहरूमा भन्नुहुन्छ भने तपाईँको कर्मचारी तन्त्रको नेपाली सेना बाहेक कुराहरूमा राजनीतिक हस्तक्षेपको शिकार भयो होलान्, कतिपयहरू राजनीतिक भाषण गर्दै पनि हिँडे तपाईँको ब्युरोक्रेसीमा भएका नेताहरू अथवा कर्मचारीहरू होइन, विभिन्न कर्मचारी विभिन्न प्रकृतिका कर्मचारी छन् नि त, ती कर्मचारी कर्मचारीको रूपमा काम गर्नु पर्यो। अब राजनीतिक भाषण गर्न छोड्नु पर्यो, सेलिब्रिटी हिँड्न छोड्नु पर्यो, किन परिवर्तन त्यहाँ पनि आवश्यक छ। अब होइन, खालि चाहिँ मिडियामा चाहिँ सेलिब्रिटीको रूपमा भाषण गर्दै हिँड्ने दिन छोड्नु पर्यो, काम गर्नु पर्यो।
त्यस्तो गर्नेलाई चाहिँ कारबाहीको डन्डा चलाउनुहुन्छ।
अब हेर्नुहोस्, मैले आज तपाईँलाई भने अब कर्मचारी तन्त्र जो जो जुन निकायमा अनुगमन निकायमा छ, हो अनुगमन निकायमा छ, जसले चाहिँ मोनिटर गर्नुपर्ने छ, जसले चाहिँ देशको सुशासनसँग सम्बन्धित काम गर्नुपर्ने छ, ती निकायहरू अब टेबल कुर्सीमा होइन, अब विभिन्न निकायमा गएर विभिन्न ठाउँमा गएर अनुगमन गर्नु पर्यो, हेर्नु पर्यो। सडक अब चाहिँ अफिस केन्द्रित होइन, अब फिल्ड केन्द्रित काम गर्नु पर्यो, हेर्नु पर्यो कहाँ प्रब्लम छ, कहाँनिर छ, त्यो गर्नुपर्छ। अब अलिकति कार्य प्रकृति भन्नुहोस्, प्रवृत्तिमै परिवर्तन नगरिकन हुनेवाला छैन।
यो परिवर्तन राजनीति मात्र होइन, सबै कुरा राज्यको सबै तहमा परिवर्तन आवश्यक छ।
परिवर्तन ठ्याक्कै कुन क्षेत्रबाट थाल्नुहुन्छ?
मैले भने नि, जब राजनीतिक परिवर्तन हुन्छ त्यसपछि त्यो सँगसँगै चाहिँ तपाईँको चाहिँ त्यो नीति बनाउँछ तपाईँ पोलिटिक्सले। अब कार्यान्वयन कसले गर्छ? ब्युरोक्रेसीले। ब्युरोक्रेसीमा पनि परिवर्तनको अनुभूति, जनताले अनुभूति हुने गरी परिवर्तन ल्याउन आवश्यक देख्छु म।
तर अब तपाईँहरू त कर्मचारी तन्त्र चलाउने ठाउँमा पुग्नु भयो नि त, राज्य सञ्चालनको महत्त्वपूर्ण जिम्मेवारी सम्हाल्दै हुनुहुन्छ नि त,
त्यही त हो प्रश्न। मैले जुन हाम्रो जुन काम गर्ने प्रवृत्ति छ कर्मचारी तन्त्रको, जनताले परिवर्तन खोज्नु भएको छ। राजनीतिक परिवर्तन सँगसँगै नयाँ राजनीतिक प्रवृत्तिले परिवर्तनको लागि काम गर्न खोज्छ, खोजिन्छ र त्यसको लागि साथ सहयोग चाहिँ त्यसका टुल्सहरूले दिनुपर्छ।
त्यसका लागि कस्तो मोडालिटी अपनाउँदै हुनुहुन्छ तपाईँहरू?
मैले भने नि, सुशासनसँग सम्बन्धित भएर देशमा चाहिँ सुशासन कायम हुने गरी कर्मचारी तन्त्रले काम गर्न आवश्यक छ। एकाउन्टेबिलिटी, ट्रान्सपरेन्सी जस्ता कुराहरू महत्त्वपूर्ण कुरा छन्, होइन? जनउत्तरदायी हुनु पऱ्यो कि क्वेसन उठ्ने कुरै गर्नु भयो। र अर्को त्यसको लागि अब हामी प्रोसेसभन्दा पनि अब हामी प्रोसेस ओरिएन्टेड भयो नि अहिलेसम्म त, होइन? प्रक्रिया चाहिँ ओरिएन्टेड भयो। अब हामी चाहिँ अब हरेक कुरा डिजिटाइज गर्नुपर्छ हामीले। अब व्यक्ति भेट्ने होइन, सिस्टम भेट्ने गर्नुपर्छ। सिस्टम बनाउनु पऱ्यो, सिस्टमले भेट्नु पऱ्यो। कुनै व्यक्तिलाई भेट्नु पर्ने आवश्यक छैन, कुनै कार्यालयको विभिन्न चाहिँ झ्याल ढोका चारिरहनु पर्ने अवस्था होइन, होइन? एउटा काममा गयो, दिनभरि एउटा काममा चाहिँ अल्झिनु पर्ने अवस्था। अब हामीले अब आधुनिक प्रविधि विभिन्न देशहरूले अपनाएको जुन चाहिँ सिस्टम छ त्यसलाई हामीले चाहिँ एडप्ट गर्नु पऱ्यो, लागू गर्नु पऱ्यो। अब यी गभर्नेन्सका कुराहरू ल्याउनु पऱ्यो, त्यसबाट मात्रै सुशासनका कुराहरू हुनसक्छ। अब भद्दा होइन, हामी सिस्टम होइन, अब हामी चाहिँ प्रवृत्ति मैत्री हुनुपर्छ। प्रवृत्ति मैत्री भएर चाहिँ काम अगाडि बढाउनुपर्छ। अब धेरै कर्मचारी चाहिँ प्रयोग गर्नुभन्दा पनि हामी प्रवृत्ति प्रयोग गर्नुपर्छ, प्रवृत्तिबाट सुशासन कायम गर्न सकिन्छ।
बालेन्द्र शाहलाई जनताले जसरी विश्वास गरे, अब उहाँले चाहिँ जनतालाई छुने गरी के के एजेन्डाहरू ल्याउँदै हुनुहुन्छ?
देशमा अहिले चाहेको के? मान्छेले धेरै कुरा गरिरहेछन् यहाँ, धेरै कुरा भयो नि त यहाँ, समृद्धि विकास कसरी हुन्छ देशमा? पहिलो अहिले चाहिँ नयाँ परिवर्तनको लागि सबैभन्दा पहिले देशमा सुशासन बहाली गर्नुपर्दछ। त्यसपछि अरू स्टेप हुन्छ। राज्यका धेरै राज्य संयन्त्रहरूको कार्यशैली र सिस्टम परिवर्तन गर्न आवश्यक छ। प्रोसेस ओरिएन्टेड छ, त्यसको अन्त्य गरिनुपर्छ। सुशासनको प्रमुख लक्ष्य हुनुपर्दछ। मेरो व्यक्तिगत सुशासनको प्रमुख लक्ष्य हुनुपर्छ, त्यसपछि अरू कुरा बिस्तारै अगाडि बढ्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीसँग जसरी तपाईँहरूको समन्वय सहकार्य भयो, यो चाहिँ अप्रत्याशित थियो कि योजनाबद्ध थियो?
यो चाहिँ अब मैले त्यतिखेर हेर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी र हाम्रो अहिले वरिष्ठ नेताको रूपमा र प्रधानमन्त्रीको उम्मेदवारको रूपमा रहनुभएको बालेन शाह बिचको एक आपसको समझदारी समझौताबाट चाहिँ अगाडि बढेको हो।
तपाईँले जसरी बालेन्द्र शाहको नाम लिएर म बालेन्द्र शाहको सिपाही हुँ भनेको कुरा खुबै चर्चा भयो नि,
तपाईँलाई एउटा कुरा भन्छु, मलाई लागेको कुराहरू मलाई कसैले क्रिटिसाइज गर्नु पनि सक्नुहुन्छ, मेरो कुरा मैले त्यस्तो लाग्छ। बालेन भनेको नाम होइन, प्रवृत्ति हो, सिस्टम हो, प्रवृत्ति हो, इमान हो। बालेन सँगसँगै इमान्दार आउँछ, निडर आउँछ, साहसी आउँछ, नेपाल आमाको सपुत छोरो आउँछ। त्यस कारणले यो बालेन भनेको नाम मात्रै होइन, प्रवृत्ति र सिस्टम हो भन्ने हिसाबले मैले भनेको, मलाई त्यस्तै लाग्छ। अब मैले के
बालेन्द्र शाहको सिपाही हुँ भनेरै चुनाव जित्नुभयो होइन तपाईँले?
भने नि, मैले सिपाही हुँ भनेर चुनाव जितेको भन्दा पनि मैले यत्रो लामो समय कुरा गरेको छु। बालेन भनेको सिस्टम हो, प्रवृत्ति हो, इमान हो, सुशासन हो। त्यस कारण त्यो प्रवृत्तिसँग जोडिएको विषय हो। त्यो प्रवृत्ति, त्यो सिस्टम, त्यो इमानको सिपाही हो म।
अहिले पनि सिपाही नै भन्नलाई तपाईँलाई कुनै आपत्ति छैन।
मैले सिपाही भनेको के हो? सिपाहीको अर्थ कसरी बुझ्नुहुन्छ? कुनै पनि चाहिँ इमानको रक्षक हुनु हो, सुशासनको रक्षक हुनु, सत्यको रक्षक हुनु। सिपाही हो भने म सिपाही नै हो।
जनताले त तपाईँलाई अब जनप्रतिनिधिको रूपमा जिताएका छन्, निर्वाचित गराएका छन्।
प्रश्न भने नि, म इमानको रक्षक हुन चाहन्छु, सुशासनको लागि रक्षक हुन चाहन्छु, पारदर्शीको लागि रक्षक हुन चाहन्छु, हो, निडरको लागि रक्षक हुन चाहन्छु। त्यसरी बुझ्नु होला।
त्यो पनि तपाईँले जसलाई पराजित गर्नुभयो नि कुलमान घिसिङ, उहाँसँग कुरा हुन्छ अहिले?
होइन, खासै कुरा भएको छैन। उहाँ चुनावी क्याम्पेनको सिलसिलामा उहाँ आफ्नो, हामी स्वस्थ प्रतिस्पर्धामै थियौँ नि त।
भेटघाट केही भएको छैन।
उहाँ पनि चुनावी मैदान हुनुहुन्थ्यो, म पनि थिएँ, लगायत अन्य पार्टीहरू पनि थिए। आफ्नो एजेन्डाहरू जनता सामु लिएर गइरहेको थियौँ, त्यसमै व्यस्त थियौँ र चुनाव भर्खरै सक्यो, जनताले डिसिजन गर्नुभयो, त्यो डिसिजनलाई आत्मसात गर्नुपर्छ, गरिनुपर्छ, जनमतको कदर गर्नुपर्छ।
तपाईँलाई कुलमान घिसिङले बधाई दिनुभयो भएन?
अब मैले सामाजिक सञ्जालमा चाहिँ उहाँले चाहिँ बधाई दिएको मैले पढ्न पाएँ।
भेटेरै चाहिँ कुराकानी हुन पाएको छैन, बधाई दिनुभएको छैन।
छैन छैन
सोच्नु भएको थियो कुलमान घिसिङलाई पराजित गरेर म निर्वाचित हुन्छु भनेर?
होइन, यो पराजित गरेर निर्वाचित हुनुभन्दा पनि हामीले हाम्रो कुरा जनता सामु लगेको थियौँ, हो, त्यही जनता सामु लगेको कुरा जनताले अनुमोदन गरिदिनु भयो। त्यसलाई त्यसरी बुझ्छु म। कसैलाई पराजित गर्छु, हराउँछु, त्यस्ता शब्द, नकारात्मक शब्दभन्दा पनि उहाँले आफ्नो तरिकाको एजेन्डा लिएर जानुभएको थियो, अरू पार्टीले आफ्नो एजेन्डा लिएर जानुभएको थियो, हामीले हाम्रो एजेन्डा लिएर गएका थियौँ, हाम्रो एजेन्डाले जनताले अनुमोदन गरिदिनु भयो, हामीले विश्वास गर्नुभयो।
उहाँ पनि जनतामा लोकप्रिय हुनुहुन्थ्यो अनि चुनावी सरकारको, नागरिक सरकारको तीनवटा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हालेर बस्नुभएको व्यक्तिलाई राजुनाथ पाण्डेले हराउन चाहिँ कसरी सम्भव भयो होला भनेर अहिले पनि धेरै मान्छेहरू टुवा परेर हेरिरहेछन्।
अब यस्तो हो, यसलाई चाहिँ म कसरी लिन्छु भनेदेखि तपाईँको धेरैचोटि मन्त्री भएको, धेरैचोटि प्रधानमन्त्री भएको, पटक पटक मन्त्री भएको, 4-5वटा मन्त्री मात्रै भएको मान्छे यो जनताले चाहिँ चुन्ने यो क्राइटेरिया हो र? त्यो क्राइटेरिया हुन्छ। अहिले विगतका अनुभवको कुरा गर्छन् कि मान्छेहरू, त्यही विगतका अनुभव फेरफार नयाँ आउनु पर्यो यहाँ। अब नयाँ चेन्ज परिवर्तन। हामीले एजेन्डा लगा, हाम्रो हेर्नुहोस्, हाम्रो आँखा काम गर्ने तरिका, हाम्रो आँखामा इमान्दारिता छ कि इमान छ। हामी हिजो हामी सडकमा जनताको खुल्लम खुल्ला काम गरेका मान्छे कि हामी, र म मेरो विशेष भन्नुहुन्छ भने म सडकमा काम गरेको मान्छे, हजारौँ मान्छेहरूसँग म एक्लै कुरा गरेर आएको हुन्थेँ कतिपय कुराहरूमा। त्यस कारण जनताले हामीले गरेका विषय मन पराउनु भएको र म भोट माग्न जाँदाखेरि पनि, जनताको घर दैलोमा जाँदाखेरि पनि हिजो हामीले काम गरेको कुरामा जनता विश्वस्त हुनुहुन्थ्यो र विश्वास गर्ने आधार त तपाईँले काम गर्नु आशा छ, हिजो महानगरमा जसरी काम गर्नु त्यसरी काम गरिदिनु होला है, त्यो आशा छ भनेर भन्नुहुन्थ्यो। त्यसले मलाई उत्साहित बनाएको थियो।
तपाईँ हिजो जसरी प्रशासनिक क्षेत्रमा काम गर्नुहुन्थ्यो नि, अहिले त तपाईँ संसदमा काम गर्नुपर्ने अवस्थामा हुनुहुन्छ, सरकारमा काम गर्नुपर्ने अवस्थामा हुनुहुन्छ, बिल्कुल भिन्न हो नि यो कुरा त।
अब नभने तपाईँले नभनेको हुन्थ्यो, मैले पटक पटक पनि भने हेर्नुहोस्, म त्यहाँको स्थानीय सरकार अथवा त्यहाँको सरकार प्रहरी मात्रै थिइनँ, मैले अध्ययन पनि मैले चाहिँ त्यो जनप्रशासनसँग, प्रशासनसँग, पोलिसी मेकिङसँग मैले पढेँ, अध्ययन गरेको छु, हो होइन? पोलिसी कसरी बनाउने हो, कसरी पोलिसी फर्मुलेसन गर्ने हो, त्यसको इम्प्लिमेन्ट कसरी गर्ने हो, हो त्यो विषय मेरो चाहिँ स्नातकोत्तर मास्टर्स डिग्री मैले हासिल गरेको छु। त्यहाँ प्रहरी प्रमुख मात्रै थिएन र मलाई के आइडिया छन् सुशासनको कुराहरूमा, ट्रान्सपरेन्सीको कुराहरूमा, एकाउन्टेबिलिटीको कुराहरूमा के हो, जनताले के चाहन्छ, कसरी गर्न सकिन्छ भन्ने कुराहरू मलाई राम्रोसँग अध्ययन छ, मैले राम्रोसँग अध्ययन गरेको छु। र अब अहिले पनि मलाई लाग्छ हाम्रो काम गर्ने तौर तरिका होइन, अहिले पनि हामी 1960-80 को मोडेलमा छौँ, हामी त्यो चेन्ज गर्नुपर्छ। अब हामीले अब विश्वमा चाहिँ देखिएको परिस्थिति, विश्वमा जुन ब्युरोक्रेसीको प्र्याक्टिस, हरेक कुराहरू हेरेर त्यसलाई लिएर हामी काम गर्नुपर्छ। अब पुरानो पाराले, पुरानो ढड्डाले तपाईँको ढड्डामा लेखेर यसो तोक लाएर यो हाकिम कहाँ गयो एउटा तोक लायो, फेरि अर्को कहाँ तोक लगाइदियो, तोकै तोक हो। एउटा टिप्पणी उठेर चाहिँ टेबलमा पुग्दाखेरि, सम्बन्धित ठाउँमा पुग्दाखेरि चाहिँ कति दिन लाग्ने, त्यसको अन्त्य गर्नुपर्छ।
त्यो परिवर्तनको महसुस चाहिँ जनताले कहिलेदेखि गर्न पाउँछन्, कति दिनभित्रमा?
अब मलाई के लाग्छ, कति दिनभन्दा पनि त्यो चाहिँ अब प्रधानमन्त्री नियुक्ति भइसकेपछि प्रधानमन्त्रीज्यूले चाहिँ अब सुरु गर्नुहुन्छ होला, उहाँकै कुरा हो, उहाँले नै अब त्यो त अब यो कुरा चाहिँ के हो होइन, त्यो चाहिँ जब प्रधानमन्त्री नियुक्ति भइसकेपछि प्रधानमन्त्रीले भन्ने कुरा हो होइन।
तपाईँहरूले एउटा योजना रोडम्याप त बनाउनु भएको छ नि, यति दिनभित्रमा यो लक्ष्य प्राप्त गर्ने।
यो संसदीय व्यवस्थामा प्रधानमन्त्री नै हो, प्रधानमन्त्री पद्धति प्रधानमन्त्री नै हो, उहाँले ल्याउनुहुन्छ।
विपक्षी दल पनि संसदमा कम भएको अवस्था छ, कम सिटमा छन् विपक्षी दल, उनीहरूलाई हेर्ने दृष्टिकोण चाहिँ के हुन्छ तपाईँहरूको?
हामी के भन्छौँ भने अब हामीले के बुझ्नुपर्छ भनेदेखि यो निर्वाचन सकिसकेपछि निर्वाचनमा विभिन्न राजनीतिक दलले जनता सामु प्रतिस्पर्धा गरेकै हो। प्रतिस्पर्धा कहिलेसम्म थियो? फागुन 21 गतेसम्म थियो। अब प्रतिपक्षमा त बस्ने बेन्च होला छ, तर हामी रचनात्मक सुझाव, रचनात्मक सहयोग, रचनात्मक विषयलाई चाहिँ हामी लिन्छौँ, लिनुपर्छ। त्यो देश र जनताको हितमा भएको विषय, उहाँले लिएर आएको विषयलाई नै हामीले लिनुपर्छ, ग्रहण गर्नुपर्छ र देश र जनताको हितमा लिएर आएको हरेक कुराहरू हामी प्रतिपक्षी भन्नु हुँदैन, उहाँले लिएर रचनात्मक सहयोगको हामी आशा गर्छौँ।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको अभिभावक म हुँ भनेर प्रचण्डले भन्नुभएको छ नि, उहाँलाई अभिभावक मान्न स्वीकार्न तयार हुनुहुन्छ?
अनि त्यो विषय चाहिँ मैले पढाएको छैन, सुनेको छैन मैले।
तर उहाँले भन्नुभएको छ अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि कसरी अगाडि बढाउने जिम्मा मेरो काँधमा आयो भन्नुभएको छ।
अब यस्तो हरेक राजनीतिक व्यक्तिले भन्दा पनि परिवर्तन छ, परिवर्तनलाई आत्मसात गर्नुपर्छ, त्यति हो मैले भन्ने कुराहरू।
परिवर्तनलाई आत्मसात गरेर अघि बढ्न तपाईँहरू तयार हुनुहुन्छ।
परिवर्तनको लागि आत्मसात गर्नलाई गर्छ भनेर जनताले विश्वास गरे हो, आधा त्यही त हो त। जनताले भोट गरेको छ नि, जनताले राष्ट्रिय स्वतन्त्र पार्टीले जुन विश्वास गरेको छ र स्पष्टसँग तपाईँले देख्नु भएको छ, पहिला पहिला चाहिँ त्यस्तो देखिन्न थियो, अहिले स्पष्टसँग चाहिँ भावी प्रधानमन्त्री को भनेर तोकेको छ, पारदर्शी छ। त्यो पारदर्शीको नमुना है, हेर्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टीले भावी प्रधानमन्त्री हो भनेर जनताको अगाडि देखाइदिनु भएको छ, फिगर क्लियर छ। त्यो फिगरको आधारमा जनता अब सरकार मुख्य त सरकार हो नि त, सरकार प्रमुख को भनेर फिगर देखाइदिइसकेर भोट आएको अवस्था छ। पारदर्शी यही हो।
बालेन्द्र शाहलाई प्रधानमन्त्री मान्नलाई पार्टी तयार छ, राष्ट्रिय स्वतन्त्र पार्टी।
तपाईँले एउटा कुरो भनौँ, राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन शाह बिचको जुन एक किसिमको एग्रिमेन्ट भइसकेपछिको चुनाव अगाडि बढेको भन्नु, चुनावमा सँगै गएको मिलेको एउटै पार्टी भइसक्यो, अब दुई पछि एउटै पार्टी हो। अब त्यस कारण दुईवटा भन्दा पनि एउटै हो भन्ने सोच्नलाई अनुरोध गर्न चाहन्छु।
तर तपाईँहरू बिच पनि दूरी आउन सक्छ अथवा द्वन्द्व बढ्न सक्छ भन्न थाले नि मान्छेहरूले।
नेपालमा चाहिँ यस्तो
अहिले नै पनि
नेभर
रवि लामिछानेले बालेन्द्र शाह 5 वर्षको प्रधानमन्त्री हो भनेर जनताले प्रश्न गर्दाखेरि उहाँले जवाफ दिन आनाकानी गरिरहनु भएको छ।
यस्तो छ। नेपाली एउटा कुरो के बुझ्नु भने, अब
उपसभापति डिपी अर्यालले भन्नुभएको छ अहिले त्यो मलाई सहमति सम्झौता थाहा छैन भन्नुभएको छ।
मलाई के थाहा छ भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिज्यू वरिष्ठ नेता एक हुनुहुन्छ, हेर्नुहोस् एक हुनुहुन्छ, त्यसमा काहीँ शङ्का नगर्नु होला। एउटा नम्बर 1। नम्बर 2 कुरा, नेपाली जनतालाई राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्रीको रूपमा चाहिँ उम्मेदवारको रूपमा उठाएको नेपाली जनताको सामु छ। अबको सरकारको नेतृत्व कसले गर्छ प्रश्न छ। अब यसमा भाँजो हाल्ने, कुरा गर्ने, झगडा लाउने, कुरा काट्ने, यो खुरापाती गर्ने काम छोड्नलाई अनुरोध गर्न चाहन्छु।
बालेन्द्र शाहको प्रधानमन्त्रीको रूपमा कार्यकाल चाहिँ कति हो त?
5 वर्षको लागि चाहिँ आवधिक निर्वाचनको लागि चाहिँ के भन्छ जनताले बहुमत दिनुभएको छ र 5 वर्ष चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री बालेन शाह हो।
बालेन्द्र शाह 5 वर्ष प्रधानमन्त्री बन्नुहुन्छ,
क्लियरै छ त, या क्लियरै छ त, प्रधानमन्त्रीको रूपमा उम्मेदवार हो, आवधिक निर्वाचन 5 वर्ष हुन्छ। अब के दाहिनेमा कुरो सोध्न आवश्यक छैन नि,
बिचमा कुनै पनि समस्या लफडा आउँदैन।
कहाँबाट हो?
पार्टीभित्र त भाँजो हाल्ने काम हुन्छ नि त।
त्यही भएर त पुरानोबाट नयाँ चेन्ज भयो, त्यही भएर पुरानोबाट परिवर्तन, पुरानो पोलिटिकल पार्टी होइन अब नयाँ भन्नु, त्यही हो त परिवर्तन। पहिला भाँजो हालिरहन्थ्यो, सरकार 6 महिना ढल्यो, फेरि चाहिँ 1 वर्षमा ढल्यो, त्यही अन्त्य गर्नलाई त राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दियो नि। र अर्को कुरो, बहुमत यो संविधानबाट चाहिँ बहुमत आउँदैन भन्ने जुन भाष्य थियो जनताले अन्त्य गरिदिनु भयो। यही संविधान त उत्कृष्ट रहेछ नि त, होइन?
संविधान संशोधन गर्नुपर्ने अवस्थामा तपाईँहरू हुनुहुन्न।
संविधान संशोधन गर्ने कहाँ के गर्ने विषय भोलि छलफलको विषय होला, अहिले यो गर्छु त्यो गर्छु भन्ने विषय होइन।
अब
तर यो संविधान पनि उत्कृष्ट संविधान हो भन्ने कुरा त प्रष्ट देखियो नि त,
यो संविधान, यो व्यवस्था, सङ्घीयतालाई हेर्ने दृष्टिकोण तपाईँहरूको प्रष्ट छ। अब
क्लियर छ त, क्लियर छ। यही संविधान 2072 संविधान मानेर हामी चुनावमा जाँदैछौँ। त्यो संविधानको विषयमा चाहिँ आलोचना गर्नु कसलाई छुट छैन।
शासकीय स्वरूप परिवर्तनको सन्दर्भ जसरी बहसमा ल्याइएको छ नि, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखमा जानुहुन्छ संविधान संशोधन मार्फत?
होइन? तपाईँ सुन्नुहोस् है, प्रत्येक शासकीय स्वरूपको जुन कुरा गरिरहनु भएको छ, प्रत्यक्ष निर्वाचित कार्यकारी कुरा हो, त्यो कुरा चाहिँ यो विषय भनेको चाहिँ सामान्य विषय होइन। यो सामान्य तरिकाले टिक्का टिप्पणी गर्ने, यस्तो हुनुपर्छ त्यो हुनुपर्छ भन्ने विषय होइन। र धेरै धेरै संविधानका केही संशोधनका विषय हुन सक्छन्, भोलि छलफलको विषय रहन्छ, तर अहिले तत्कालै हच्चाको भरमा शासकीय स्वरूप परिवर्तन गर्छु, यो गर्छु त्यो गर्छु, हतारको कुरा हो, यो मेच्योरिटी हुँदैन जस्तो लाग्छ मलाई।
संविधान संशोधन गर्नको लागि आवश्यक सहमति, सहकार्य र होमवर्क गरेर मात्रै गर्नुहुन्छ।
प्रष्टै
राष्ट्रिय सभामा पनि के गर्ने त्यो पनि तपाईँहरूले एउटा मोडालिटी तयार गर्नुहुन्छ।
अनि प्रष्टै तपाईँको धेरै कुरा चाहिँ स्टडी गरेर मात्रै गरिनु पर्दछ। हचुवा भरमा गर्नु परेको अवस्था हरेक स्टडी गरेर गर्नुपर्ने अवस्था होला, तर हचुवाको भरमा चाहिँ यो गर्ने त्यो गर्ने भन्ने विषय हुन सक्दैन।
रवि लामिछानेलाई हिजो राष्ट्रिय स्वतन्त्र पार्टीका नेता, कार्यकर्ता, सांसदहरूले राजनीतिक प्रतिशोध गरेर सहकारी ठगी प्रकरण, हैन, मनी लाउन्ड्रिङ अनि सङ्गठित अपराध लगायतका विषयमा फसाइयो भनेका थिए नि। अब उहाँको मुद्दालाई हेर्ने दृष्टिकोण चाहिँ के हुन्छ तपाईँहरूको?
यस्तो यो अदालतमा विचाराधीन भएको विषयमा, सम्मानित अदालतमा विचाराधीन भएको विषयलाई हामीले टिका टिप्पणी गर्नु हुँदैन। हेर्नुहोस्, नम्बर एक। नम्बर दुई कुरा, एउटा कुरा चाहिँ के हो भने मैले जनतामा जाँदा नि मैले पाएको कुरा के हो भनेदेखि तपाईँको त्यही प्रकृतिको इस्यु हुँदा अथवा त्योभन्दा फरक प्रकृतिको इस्यु हो जसले चाहिँ सहकारीमा गएर स्वयं बुझेका, सहकारीमा गएर सिग्नेचर गरेर बुझेका मान्छेहरू, त्यही सहकारी ठग भनेका मान्छेहरू चाहिँ त्यो त्यसरी चाहिँ प्रत्येक जिल्लामा घुमाएको छैन नि त। र उहाँलाई धरोटीमा सरकारले कसरी अभियोजन गरेको छ, अभियोजनको प्रकृति नै फरक छ भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि आम जनता, मैले 3 नम्बर क्षेत्रमा यो काठमाडौँ क्षेत्र नम्बर 3 मा जाँदाखेरि चाहिँ धेरै जनताले सोध्नु भएको थियो मलाई, रवि लामिछाने प्रतिशोध भयो, त्यसको अन्त्य गरिनुपर्छ, न्याय दिलाउनुपर्छ भन्ने जनताको आवाज छ।
बालेन्द्र शाहले रवि लामिछानेलाई क्लिन चिट दिनुहुन्छ?
यो हेर्नुहोस्, यो कसैले दिने भन्दा पनि यो न्यायसँग सम्बन्धित विषय छ। त्यो अदालतमा, सम्मानित अदालतमा भएको विषय सम्मानित अदालतले न्याय दिनेछ भन्ने कुरा पूर्ण विश्वस्त छु म।
सरकारको तर्फबाट, कार्यकारी प्रमुखको तर्फबाट आवश्यक समन्वय गर्नुहुन्छ, पहल गर्नुहुन्छ?
हेर्नुहोस्, कसैलाई पनि यो केसमा कसैलाई पनि त्यो चाहिँ पूर्वाग्रही तरिकाले राजनीतिक प्रतिशोधको आधारमा लगाएका मुद्दाहरू चाहिँ त्यसको अन्त्य गरिनुपर्दछ।
धेरैले चाहिँ रवि लामिछाने र बालेन्द्र शाहबीच फाटो आउने यो एउटा पनि कारण हुन सक्छ भनिरहेका छन्।
अरू राजनीतिक भनौँ न विचारधारा फरक राख्ने व्यक्तिहरूले काहीँ मसला नपाएपछि यो मसला खिचडी हो, यो यसमा कुनै सत्यता छैन।
बालेन्द्र शाहसँग क्लिन चिटको लागि रवि लामिछानेले आग्रह गर्नुहुन्छ अनि बालेन्द्र शाहले क्लिन चिट नदिइसकेपछि तपाईँहरूबीच फाटो उत्पन्न हुन्छ भनिरहेका छन्।
एउटा कुरा के बुझ्नुहोस् भने मैले पनि रवि लामिछानेज्यूसँग, हाम्रो सभापति एक दुईचोटि रवि लामिछाने ज्यू उहाँ त्यस्तो मान्छे नै होइन, उहाँ चाहिँ कानुनको कुरा गर्नुहुन्छ होइन, उहाँले कसैसँग त्यस्तो भन्नु पनि हुन्न। मैले पनि केही पछिल्लो आवरमा चाहिँ म यो चाहिँ राजनीतिमा आइसकेपछि मैले पनि बुझेको छु। त्यस कारण त्यो चाहिँ अरू व्यक्तिहरूले, अरू राजनीतिक पार्टीका मान्छेले बनाएको खिचडी, यसमा कुनै सत्यता छैन।
तपाईँहरूले क्लिन चिट दिनुभयो भने रवि लामिछाने आफै प्रधानमन्त्री बन्नलाई कम्मर कसेर लाग्नुहुन्छ।
होइन
क्लिन चिट दिनु भएन भने पनि उहाँ रुष्ट हुनुहुन्छ, उहाँले खेल खेल्नुहुन्छ।
होइन तपाईँ होइन, एउटा कुरा के भने नि, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ अब प्रधानमन्त्रीको उम्मेदवार रूपमा चाहिँ एउटा व्यक्तित्व उठाइसकेको, देखाइसकेको अवस्था, अरू अनावश्यक कुरा बेकार चाहिँ बेकार। यो चाहिँ केही नपाउने, काम नपाए मान्छेले गर्ने कुरा हो। राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ सभापति एकदम इमान्दार हुनुहुन्छ, हेर्नु होला।
यसमा कुनै पनि सत्यता छैन।
नो सत्यता छैन, सब हावादारी। यो काम नपाउने मान्छेले गर्ने यो चिया गफ मात्र, अरू केही पनि होइन।
मन्त्रीमण्डल छनौटमा चाहिँ प्रधानमन्त्री स्वयंले गर्नुहुन्छ कि पार्टीको निर्णयबाट हुन्छ कि अथवा सभापति र प्रधानमन्त्री मिलेर गर्नुहुन्छ कि के हुन्छ मन्त्री छनौटको तपाईँहरूको प्रक्रिया?
अब यस्तो यसमा चाहिँ कुरा के भनेदेखि अब यस्तो हामी सिस्टमले के भन्न चाहन्छौँ भनेदेखि पार्टीभित्र भइसकेपछि सभापतिज्यू र वरिष्ठ नेताको बिच त छलफल होला नै, त्यो सामान्य प्रकृति एउटै पार्टीमा भइसक्यो। तर कुरा के भने संसारको प्र्याक्टिस के हो भनेदेखि जो प्रधानमन्त्रीको रूपमा उम्मेदवार हुन्छ क्याबिनेटको मुख्य मान्छे, उहाँलाई कम्फर्टेबल हुने गरी, उहाँलाई चाहिँ फिल हुने गरी, उहाँलाई को को मान्छे चाहिँ क्याबिनेटमा राख्दा उहाँलाई काम गर्न सहिलो, उहाँको क्षमता उहाँले हेर्नुभयो होला, त्यसको आधारमा चाहिँ पार्टी सभापतिज्यूले पूर्ण रूपमा चाहिँ वरिष्ठ नेतालाई सहयोग गर्नुहुनेछ, हुने त्यही हो।
अब को को मन्त्री बन्दै हुनुहुन्छ त?
त्यो थाहा छैन, त्यो चाहिँ न कसैलाई थाहा छ। यो जुन मिडिया ट्रायल भयो, यो बन्ने त्यो बन्ने, त्यो सबै हावादारी गएको। त्यो पार्टी हाम्रो वरिष्ठ पार्टीको सभापतिज्यू र तपाईँको चाहिँ हाम्रो वरिष्ठ नेता बसेर गर्नुहुन्छ, बजारमा आएको सब हावादारीको मिडिया ट्रायल हो, काम छैन त्यो।
तपाईँको पार्टी सभापति रवि लामिछानेले त सार्वजनिक रूपमा नै अभिव्यक्ति दिनुभएको छ अथवा सार्वजनिक रूपमा नै भन्नुभएको छ डाक्टर स्वर्णिम वाग्लेलाई अर्थमन्त्री बनाउने, बजेट लेख्नलाई सुरु गर्नुहोस् भनिसक्नु भएको छ एउटा भाषणमा।
अब
अनि अरू चाहिँ को को मन्त्री बन्दै हुनुहुन्छ?
यस्तो एउटा कुरा
तपाईँलाई त थाहा छ नि, तपाईँ त बालेन्द्र शाहको सारथी, सबैभन्दा निकटको विश्वासपात्र, आफूलाई सिपाही हुँ भन्नुहुन्छ।
अब यस्तो छ, यसको कुरामा चाहिँ म किन सकारात्मक छु भनेदेखि अर्थविदको रूपमा चाहिँ स्वर्णिम वाग्लेजी हुनुहुन्छ नि त, र अर्थविदको रूपमा चाहिँ भएको उहाँलाई भन्नु स्वाभाविक हो। हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ अर्थविदको रूपमा चाहिँ स्वर्णिम वाग्ले हुनुहुन्छ, उहाँलाई सभापतिले ज्यूले भनेको कुराहरू भोलि क्याबिनेटमा को बन्छ थाहा छैन मलाई, तर त्यसको कुरामा पनि सकारात्मक हो। उहाँ अर्थविद हो, अर्थविदलाई चाहिँ दिने कुरामा चाहिँ सकारात्मक हुन्छ जस्तो लाग्छ मलाई, मेरो व्यक्तिगत धारणा हो है,
राजुनाथ पाण्डे गृहमन्त्री बन्दै हुनुहुन्छ।
त्यो मेरो विषय म भन्दैन। यो राष्ट्रिय स्वतन्त्र पार्टी र प्रधानमन्त्रीले जसलाई चाहिँ जो जो मन्त्री रोज्नुहुन्छ उहाँको विषय हो।
मैले म मन्त्री बन्छु, त्यो बन्छु, मेरो आकाङ्क्षा यो छ, मेरो विज्ञता यहाँ छ भन्दै भन्ने कुरा गलत कुरा हो।
तर तपाईँको नाम त नागरिक सरकारको गृहमन्त्रीमै समेत चर्चामा आएको थियो। अहिले बालेन्द्र शाह नेतृत्वको सरकारमा गृहमन्त्रीको रूपमा प्रोजेक्सन गर्न थाले।
होइन, कसले के गर्छ भन्दा पनि हामी चाहिँ बजार, हामी अहिले पनि भन्छौँ मन्त्री बन्ने, मन्त्री पद हामीलाई महत्त्वपूर्ण भन्दा काम कुरा गरेर हो र जनताले काम गर्छ कि भन्ने आशा चाहिँ जनतामा चाहिँ छ। यो कुरा बुझ्नुहोस्। म निर्वाचन क्षेत्रमा भोट माग्न जाँदाखेरि पनि जनताले मप्रति आशा गरेका छन्, काम गर्छ भन्ने। अरू मन्त्री सन्त्री भन्दा यो विषय अलग छुट्याउँ, काम गर्छ कि भन्ने आशा चाहिँ छ। र अहिले मेरो योग्यता यो छ, त्यो छ, म यो गरेँ, पुराना कुराहरू कामै छैन।
जिम्मेवारी पायो भने काम गरेर देखाउनुहुन्छ।
म त फेरि के गर्छु, म त बालवाला अहिले हुँदा हुँदै म राजीनामा गरेर आएको मान्छे हो। परिवर्तन गर्नुपर्छ, देशको परिवर्तनको लागि कहाँ कहाँ ल्याप्सेस छ, कहाँ कहाँ के के गर्नुपर्छ, कमा फुलस्टप पनि कहाँ के हुन्छ हामीलाई थाहा छ, कहाँ के परिवर्तन गर्नुपर्छ थाहा छ हामीलाई। त्यस कारणले गर्दाखेरि मन्त्री बनाउने कुरो, क्याबिनेट बनाउने कुरो प्रधानमन्त्रीज्यूको कुरा हो। पार्टी सभापतिले एकदमै सहयोग गर्नुहुन्छ वरिष्ठ नेतालाई, बन्छ त्यसरी। यो अहिले हिजो खालि खालि मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने, को बन्ने मात्र कुराहरू त्यसको अन्त्य गरिनु पर्दछ।
बालेन्द्र शाहले चाहिँ के भन्नुभएको छ त तपाईँसँग? तपाईँसँग अहिले चाहिँ के भन्नुभएको छ त बालेन्द्र शाहले? ल है तयार हुनु पर्यो है राजुजी भन्नुभएको चाहिँ छैन।
होइन, चुनाव नै सकिएको छैन, चुनावको नतिजा र आउने कुरा छ। अहिले त चुनावतिर पो केन्द्रित हुनु पर्यो, चुनावको नतिजातिर कुर्नु पर्यो। अहिले चाहिँ चुनावको नै सकिएको छ, नतिजा पुरै आइसकेको, अहिले त्यो गर्ने विषय नै बेला टाइम पनि भएको छैन, बेला पनि भएन।
भदौ 23 र 24 गतेको घटना छानबिन गर्नको लागि गौरीबहादुर कार्कीको नेतृत्वमा उच्चस्तरीय न्यायिक जाँचबुझ आयोग बनाइएको थियो। त्यो आयोगले प्रतिवेदन प्रधानमन्त्रीलाई बुझाइसकेको छ। त्यो प्रतिवेदन कार्यान्वयन हुन्छ?
त्यो प्रतिवेदन चाहिँ क्याबिनेटमा जान्छ, त्यो क्याबिनेटले जे डिसिसन गर्छ त्यही अनुसार हुन्छ।
बालेन्द्र शाह कार्यान्वयन गर्न तयार हुनुहुन्छ?
होइन, त्यो क्याबिनेट भनेको अहिले नै क्याबिनेट छ नि त, अथवा कहिलेको क्याबिनेट हुने हो, कहिले पेस हुने हो, त्यो न्यायिक छानबिन आयोगले गरेको प्रतिवेदन क्याबिनेटले डिसिसन गर्छ, के डिसिसन गर्छ त्यही अनुसार हुन्छ।
त्यो प्रतिवेदनमा चाहिँ 9 जना सांसदहरू राष्ट्रिय स्वतन्त्र पार्टीका छन्। त्यो प्रतिवेदनले चाहिँ उनीहरूलाई दोषी ठहर गरेको छ, कारबाहीको लागि सिफारिस गरेको छ भन्न थालेका छन्।
होइन, यो कुनै विषय, कुनै पार्टी, कुनै व्यक्ति भन्दा पनि प्रतिवेदन कसरी आएछ मैले हेरेको पनि छैन, बजारको हल्लाको हिसाबले भन्ने कुरो पनि भएन। प्रतिवेदन कसरी आएछ, प्रतिवेदन चाहिँ कसरी प्रस्तुत भएको छ क्याबिनेटमा, क्याबिनेटले के डिसिसन गर्छ त्यसो अगाडि बढ्छ।
भदौ 24 गतेको घटनामा चाहिँ तपाईँहरूलाई खुबै खेदियो, लखेटियो, तपाईँहरू पनि त्यसको एउटा प्रमुख मतियार हो भनियो नि। देश जलाउने कुरामा, सिंहदरबार जलाउने कुरामा, सिंहदरबार जलिरहँदाखेरि दमकल नपठाउने अनि पानी बाँड्न जाने
जस्तै कहाँ कसले जलायो अनि यस्तो दमकल होइन, यस्तो छ,
बालेन्द्र शाहको महानगर अनि महानगरको प्रहरी प्रमुख राजुनाथ पाण्डे।
दमकल पठाएको नपठाएको विषय त हामीले पनि भन्यौँ, सामाजिक सञ्जालमा हाल्यौँ, हामीले मैले स्टेटमेन्ट दिएँ। त्यो हुँदा हुँदा पनि नेपाली सेनाले गरेको प्रेसमिट हेर्नुभयो होला, आधार त्यही हो। र साना साना भाइ बहिनीहरूले हामी चाहिँ सडकमा छौँ, पानी दिनुहोस् भनेर दिएको हो। हाम्रो नेपालीको कसैले पानी माग्दाखेरि दिने चलन छ, पानी माग्नु पर्यो, हामी शान्तिपूर्ण आन्दोलनमा छौँ भनेर चाहिँ माइती घरमा चाहिँ माग्नु भएको हो। र सडकमा कोही पनि व्यक्तिले चाहिँ पानी खान पाइन भनेर भनिसकेपछि हामीसँग भएको पानी चाहिँ दिएको दिइनेछ, भोलि पनि दिइन्छ।
तर महानगरपालिकाबाट त्यति नजिकै रहेको सिंहदरबारमा पनि जल्दाखेरि टुलु टुलु हेरिराख्नुभयो है तपाईँहरू।
अब त्यसको लागि चाहिँ नेपाली सेनाको स्टेटमेन्ट हेर्नु होला।
जनताले तपाईँहरूको पनि जवाफ चाहेका छन्, जवाफ सुन्न आतुर छन्।
जवाब त हामीले प्रमाणसहित हाम्रो दमकल कतिखेर गएको थियो, त्यति बेलासम्म किन जान सकेन भनेर हामीले भन्यौँ। त्यसको भेरिफाई पुष्ट्याइ चाहिँ नेपाली सेनाले प्रष्ट प्रेस मिटमा गरेको अवस्था छ। त्यस कारण त्यसरी बुझ्न अनुरोध गर्न चाहन्छु।
सिंहदरबार जलाउन, संसद भवन जलाउन या चाहिँ राज्यका संरचनाहरू जलाउन तपाईँहरूको त्यति बेलाको संयन्त्र कुनै पनि जिम्मेवार छैन, प्रयोग र परिचालित भएन।
हामी छैन सिंहदरबार जस्तो होइन, संसद भवन जस्तो जलाउने विषय त्यो कुन परिस्थितिमा के भएको थियो सबै नेपाली जनताको आँखा अगाडि छ होइन। आँखा अगाडि त्यो परिस्थिति कसरी निम्त्यो, त्यसमा को को संलग्न छन् होइन, त्यो फुटेजहरू होला होइन, त्यो हेरे भइगयो नि। को को छन्,
आयोगको प्रतिवेदनले दोषी ठहर गर्यो भने के गर्नुहुन्छ?
आयोगको प्रतिवेदन कसरी आएछ, त्यो क्याबिनेटले के डिसिसन गर्छ त्यसको त्यही अनुसार नै हुन्छ।
भदौ 23 का जिम्मेवार व्यक्तिहरूलाई पक्राउ गर्नुपर्छ, कारवाही गर्नुपर्छ, गोली चलाउन आदेश दिने को को थिए तिनीहरूलाई कानुनी दायरामा ल्याउनुपर्छ भनिएको छ नि। तपाईँहरूको सरकार आएपछि कानुनी दायरामा ल्याउनु छ?
अब यस्तो छ, कसको नियत बस, कसैको नियत बस र असावधानी बस, सावधानी नअपनाइकन हो, र गर्न पर्ने कुरा नगरिकन, अपनाउनु पर्ने चिज नअपनाइकन, हो, आफ्नो इन्टेन्सनली ड्युटी पुरा नगरिकन त्यो घटना घटेको छ र त्यो घटनासँग कोही गैरजिम्मेवारी हरकत गरेको छ भने त्यसलाई कारवाही गर्नुपर्दछ।
त्यति बेलाका नेताहरूलाई, नेतृत्वलाई जेल हाल्न पनि पछाडि पर्नुहुन्न।
भनिहालेँ, नियतवश भएका कुराहरू चाहे तपाईँको चाहिँ राजनीति तहमा होस्, चाहे ब्युरोक्रेसीको तहमा होस्, राज्यको तर्फबाट गर्नुपर्ने पूर्ण प्रयास गरेर पनि नभएको अवस्थामा एउटा विषय रहला, तर लापरवाही र असावधानीपूर्वक गरेको विषय अर्को होला। त्यो चाहिँ आयोगले बताउला, त्यही अनुसार क्याबिनेटमा पुग्ला, क्याबिनेटले डिसिसन त्यही अनुसार गर्ला।
भदौ 23 गते बेलुका बालेन्द्र शाहले लेख्नुभएको स्ट्याटस, तेरो भरौटेहरूको पो बा भइस् त, तँलाई छोराछोरीको के माया भनेर जसरी केपी शर्मा ओलीलाई लक्षित गरेर उहाँले स्ट्याटस लेख्नुभयो नि, त्यसैको बाछिटाको रूपमा, त्यसैको परावर्तनको रूपमा चाहिँ भदौ 24 गतेको घटना घट्यो भन्छन्।
होइन, एउटा कुरा के बुझ्नुहोस् भने जसले जे भने पनि अहिले जसले जे पनि हुन्छ, तर 23 गतेको चाहिँ घटनापछि 23 गते जब ती बाबु कलिला बाबु नानीहरू चाहिँ त्यो जुन दुर्घटना भयो, घटना घट्यो होइन, स्कुले चाहिँ ड्रेसमा स्कुल ब्याग बोकेर जुन घटना भयो, कोही पनि नेपाली आमाहरू सुत्न सकेका थिएन, इभन हामी पनि सुत्न सकेका थिएनौँ। रातभरि नै सायद देश रोएको थियो। त्यो परिस्थितिमा 24 गते घटना चाहिँ त्यसपछि 24 सिर्जना भएको जस्तो लाग्छ मलाई। सबै नेपाली जनता सडकमै थियो जस्तो लाग्छ मलाई। अब त्यसमा आगजनीमा को को संलग्न भयो, के भयो, त्यो एउटा विषय रहला।
त्यही भएर त 24 गतेको घटनामा तपाईँहरू जिम्मेवार हुनुहुन्छ भनेर उहाँहरूले आरोप लगाइरहनु भएको छ।
अब ए बाबा त
अहिलेसम्म पनि देश जलाउने हो तपाईँहरू भनिरहेका छन्।
होइन, देश कसले जलाउने छ, को कसले जलाउँछन्, ती राजनीतिक दलका मान्छेले भन्नुभएको छैन।
ललितपुर महानगरपालिकाको प्रमुख चिरीबाबु महर्जनले पनि भन्नु भएन काठमाडौँ महानगरपालिकाबाट दमकल समेत पठाइएन भनेर।
के भन्नु उहाँको हावादारी गफ, नेपाली सेनाले भने मान्ने कि नेपाली सेना अथेन्टिक सिंहदरबारको सुरक्षा लिएर बसेको नेपाली सेना भने मान्ने कि कसरी राजनीतिक हिसाबले भने मान्ने? उहाँको दमकल कहाँ आयो? उहाँको दमकल 3 दिनपछि आएको छ त्यहाँ। हाम्रो दमकल पुगेको छ, सर्वोच्चको चाहिँ फाइलहरू, हाम्रो त्यहाँको तत्कालीन महानगर प्रहरीको गाडी फाइलहरू चेन्ज गरेको छ, फाइलहरू सारेको छ। हावादारी कुराहरू हुन्छ।
प्रधान न्यायाधीश स्वयंले पनि भन्नुभएको छ नि त त्यो कुरा त।
उहाँले कति दिनपछि आयो भन्नुभयो होला, आफ्नो ठाउँ कुरा होला होइन। नेपाली सेनाले गरेको जो सुरक्षाको जिम्मा, देशको सुरक्षा लिएर बसेको सेनाको कुरा पत्याउने कि अर्को कुरा पत्याउने?
भदौ 24 को घटनामा त्यसमा तपाईँहरू जिम्मेवार हुनुहुन्न,
हामी कसरी जिम्मेवारी हुन्छ? हामी जिम्मेवारी नै छैनौँ नि, आवश्यक छैन।
त्यसमा जिम्मेवारी लिनुपर्ने अवस्था छैन। जसरी सुशीला कार्की नेतृत्वको सरकार बन्यो, त्यो सरकारले निर्वाचन सम्पन्न गरायो, उहाँहरूलाई कुन हिसाबले तपाईँहरू बिदाई गर्नुहुन्छ?
धन्यवाद दिन चाहन्छु सुशीला कार्की, सम्माननीय सुशीला कार्कीज्यूले यहाँ विभिन्न शङ्का उपशङ्काको बावजुद पनि अहिले हुँदैन, भोलि हुँदैन, निर्वाचन घोषणा भएदेखि चुनाव सर्छ, फागुन 21 कुनै आत्मा हुँदैन भनेर विभिन्न किसिमका टीका टिप्पणी गरेका बावजुद पनि उहाँले समयमै निर्वाचन गर्नुभयो। उहाँ इतिहासको एकदम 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 साहसी महिलाको रूपमा नेपालले सधैँ सम्झिरहनेछ।
सुशीला कार्कीलाई राष्ट्रपति बनाउनुहुन्छ?
होइन, त्यो भोलि चाहिँ राजनीतिक तहमा चाहिँ भोलि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्ने विषय रह्यो, त्यो मैले भन्ने म मात्रै विषय होइन म
अहिले त्यो चर्चा परिचर्चा र टीका टिप्पणी भइरहेछ।
हो। तर मलाई के
राष्ट्रिय स्वतन्त्र पार्टीले सुशीला कार्कीलाई राष्ट्रपति बनाउँदैछ।
त्यो त भोलि राजनीतिक हिसाबमा कसलाई राष्ट्रपति बनाउने विषय तत्कालीन समयमा त्यसको कुरा त्यतिखेर रहला। अहिले राष्ट्रपति हुनुहुन्छ नि त। तर इतिहासले सुशीला कार्की, सम्माननीय सुशीला कार्कीलाई इतिहासले एक बहादुर नेपाल आमाको छोरीको रूपमा लिनेछ।
अनि अहिलेका गृहमन्त्री ओमप्रकाश अर्यालसँगको सम्बन्ध कस्तो छ तपाईँहरूको?
ठिकै छ त, के ठिकै छ। उहाँले पनि उहाँको मातहतको प्रहरी प्रशासन राम्रैसँग चाहिँ परिचालन भएको, कुनै छिटपुट घटना नघटेको कारणले गर्दाखेरि उहाँले सफलै गृहमन्त्री मान्नुपर्छ।
बालेन्द्र शाहसँग सम्बन्ध बिग्रियो, पहिला उहाँ सल्लाहकार हुनुहुन्थ्यो बालेन्द्र शाहको, अहिले पछिल्लो समयमा आएर चाहिँ सम्बन्ध बिग्रियो भन्छन्।
किन उहाँको म्यान्डेट मात्र एउटा थियो चुनाव गराउने।
खास सम्बन्ध चाहिँ कस्तो छ?
खोइ मलाई थाहा छैन। उहाँ पहिला चाहिँ महानगरपालिकाको चाहिँ कानुनी सल्लाहकार हुनुहुन्थ्यो, राम्रै काम गर्नुभएको थियो। अब अहिले जहाँ जे जस्तो सुकै भयो भने अन्तरिम सरकारको मुख्य म्यान्डेट भनेको चुनाव थियो, चुनाव भयो, सबैलाई धन्यवाद व्यक्त गर्न चाहन्छु।
पुराना राजनीतिक दलका नेताहरूलाई कसरी सम्हालेर लैजानुहुन्छ तपाईँहरू?
होइन, यस्तो अब यस्तो
केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुर देउबा अनि गगन थापा लगायतका नेताहरू हुनुहुन्छ नि।
यसलाई यस्तो, अब चाहिँ 5 वर्षको लागि चाहिँ नेपाली जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिम्मा दिएको छ हो। त्यो 5 वर्षसम्म चुप लाएर प्रतिपक्षीको रूपमा भूमिका खेल्ने, रचनात्मक सुझाव दिने, बसिरहने हो। यो राजनीति अनेक बखण्डा दाउपेचको कुरा गर्ने होइन।
5 वर्षसम्म राष्ट्रिय स्वतन्त्र पार्टी र त्यसको सरकारले गरेका क्रियाकलाप हेर्ने, कमिटमेन्ट गरेका कुरा हेर्ने, अनि अर्को 5 वर्षको पछि आउने चुनावमा चाहिँ आफ्नो हामीले नराम्रो कुरा गरेको छ भने त्यही कुरा जनताले हेरिरहेको हुन्छ, जनताले मूल्याङ्कन गर्नुहुन्छ। राम्रो कुरा गऱ्यो भने अर्कोचोटि भोट माग्नै पर्दैन।
हर्क साम्पाङसँग सहकार्य हुन्छ?
अब हुन्छ होला नि, राजनीतिक तहमा सहकार्य नहुनु पनि कारण के छ र?
अस्ति मात्रै एउटा स्ट्याटस लेख्नु भएको थियो उहाँले, कमेन्टले गर्नुभएको थियो कि बालेन्द्र शाहले तपाईँलाई हिजो पनि माया गर्थेँ, आज पनि माया छ र भोलि पनि रहन्छ भन्नुभएको थियो।
तर मैले पनि एकचोटि उहाँलाई हर्क साम्पाङजीलाई भेट्ने मौका पाएको थिएँ। मलाई चाहिँ प्रत्येकचोटि कुरा हुँदाखेरि पनि मैले के पाउँथेँ भने हाम्रो बालेन शाह चाहिँ सधैँ हर्क साम्पाङप्रति पोजिटिभ सकारात्मक हो। मैले सधैँ उहाँको पोजिटिभ मात्रै कुरा गरेर पाउँथेँ। अब
तर हर्क साम्पाङले चाहिँ बालेन्द्र शाहलाई जहिले पनि विदेशीको दलाल भन्नुहुन्छ।
किन भन्नु उहाँलाई सोध्नु होला, त्यो उहाँको कुरा त उहाँले भन्नु पऱ्यो नि। तर हामी चाहिँ सकारात्मक हो।
विदेशीहरूसँगको सम्बन्ध चाहिँ कस्तो हुन्छ तपाईँहरूको अब?
हेर्नुहोस्, असंलग्न परराष्ट्र नीति, मैले व्यक्तिगत कुरा पनि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले आधिकारिक रूपमा भन्ने एउटा विषयलाई हामीले चाहिँ असंलग्न परराष्ट्र नीतिको चाहिँ नीति अपनाउनुपर्छ। हामीले अहिले दुवै छिमेकी मुलुकसँग ब्यालेन्सको रूपमा चाहिँ हामीले व्यवहार गर्नुपर्छ। कहिले कतातिर ढल्किने, कहिले कतातिर ढल्किएन, होइन, ब्यालेन्सको रूपमा चाहिँ व्यवहार गर्नुपर्छ। सर्वोपरि राष्ट्रिय हितको रूपमा, राष्ट्रिय हितको लागि ध्यान दिएर दुवै मुलुकबाट चाहिँ फाइदा लिनुपर्छ, त्यो कुरामा अगाडि बढ्नुपर्छ।
चीन, भारत, अमेरिका, पश्चिमाहरूलाई हेर्ने दृष्टिकोण के छ?
ठ्याक्कै छ, राष्ट्रिय हितलाई, देशको सर्वोपरि हितलाई लिएर चाहिँ विदेश नीति अपनाउनुपर्छ र कसै देशको लागि कुनै पनि हाम्रो नेपाल प्रयोग हुनु हुँदैन। असंलग्न परराष्ट्र नीति चाहिँ नेपालले अपनाउनुपर्छ भन्ने मलाई लाग्छ।
जेनजी आन्दोलनको म्यान्डेट अनुसार जेनजीहरूलाई चाहिँ कसरी समेटेर अघि बढ्नुहुन्छ?
देखिहाल्नु भएको छ, जेएनजीहरूको कुरा के थियो? दुईवटा विषय होइन। जेएनजीहरूले त्यतिखेर चाहिँ आन्दोलनको दुईवटा विषय थियो, एउटा भ्रष्टाचारको कुरो, कुशासनको कुरो, अर्को कुरो के थियो? सामाजिक सञ्जालको कुरो थियो। र अहिले जेएनजीहरूको कुरो के थियो? अहिले अब विदेशमा जानुपर्ने, +2 सकेपछि अथवा रोजगारीको लागि विदेश जानुपर्ने कुरा त्यसको अन्त्य गरिनुपर्छ भन्ने कुरा हो। त्यो कुरा चाहिँ अब पनि सरकारले योजनाबद्ध तरिकाले कार्यक्रमहरू ल्याउँछ, गर्छ।
हस्, समय र संवादका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
हस्, नमस्कार।
हस्, नमस्कार।
जनता जान्न चाहन्छन्।
Powered by
Global IME Bank, सबैका लागि bank.
Supported by
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Star Bose Coffee House.
गर्वैदेखि बलियो भूगर्भ cement.
Tika Resort Suites and Spa, Pokhara.
Classic Tech, छोयो कि चल्यो।
स्मार्ट प्लम्बरको ट्रस्टेड चोइस, 10 प्लास्ट नलगाए फरक पर्छ।